पोखरा महानगरपालिकादेखि 17 किलोमिटरको दूरीमा सार्वजनिक तथा निजी यातायातबाट सजिलै पुग्न सकिने ठाउँ हो टुसेल गाउँ, जहाँ नयाँ वर्ष 2075 को स्वागत गर्दै कारितास नेपालको सहयोग र स्थानीय बराह कृषि सहकारी संस्थाको सहकार्यमा 20 घरमा होमस्टे शुरू गरिएको छ।
टुरिस्टहरू बढाएर यहाँको आर्थिक अवस्थालाई पनि सुधार गर्ने, टुरिज्म सेक्टरलाई पनि बढाएर लाने उद्देश्यले पनि यो होमस्टेलाई प्रोत्साहन गरिरहेका छौँ।
विगत 10 वर्षदेखि टुसेल तथा सरीपाखा क्षेत्रको दिगो आर्थिक विकासका लागि काम गरिरहेको अस्ट्रेलिया सरकार कारितास अस्ट्रेलिया र कारितास नेपालले सहयोग गरेपछि नयाँ होमस्टे सञ्चालनमा आएको हो। माछापुच्छ्रे कृषि पर्यावरण पर्यटन सिकाई केन्द्रले होमस्टे सञ्चालनमा ल्याएसँगै तरकारी, च्याउ, अदुवा, बेसार खेती, पशुपालन, हस्तकला, मौरी पालन, फूल नर्सरी, फलफूल खेती, विषादी न्यूनीकरण कार्यक्रम पनि सँगै अघि बढाइने भएको छ।
टुसे गाउँमा चाहिँ हामीले होमस्टेको लागि चाहिँ यहाँको पब्लिकहरूलाई चाहिँ हामीले आइपिएम कार्यक्रम विगत 10 वर्षदेखि चलाइरहेका थियौँ। अनि त्यसपछि अब उहाँहरूलाई आर्थिक रूपले कसरी चाहिँ दिगो बनाऊ भन्ने सोच्दाखेरि उहाँहरूले यहाँ चाहिँ होमस्टेको एउटा सम्भावना भएको ठाउँ हो भन्नुभएको थियो। त्यसै गरी यो ट्रेकिङको लागि पनि यो बाटो पर्ने भएको हुनाले एउटा पर्यटनको हिसाबले यो गाउँ चाहिँ महत्त्वपूर्ण हुन गयो।
यस क्षेत्रमा गुरुङ, मगर र दलित समुदायको बाहुल्यता रहेको छ। यहाँ पुग्ने पर्यटकले स्थानीय मौलिकता, रहनसहन र धर्म संस्कृतिको पहिचान सहितको स्वागत पाउनेछन्। होमस्टे सञ्चालनमा आउँदा पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। साथै स्थानीय उत्पादन मार्सी, जर्नेली चामलको भात, कोदोको ढिँडो लगायतका परिकार, लोकल कुखुरा, खसी, भेडा, बोका, स्थानीय माछाको स्वाद लिन पाइने होमस्टेमा सोरठी, कौडा, छ्याटु, झ्याउरे, पञ्चे बाजाको तालमा रमाउन पाइनेछ।
लोकल खाना खानको लागि यो गाउँमा हामी सेवा उपलब्ध गरिदिन्छौँ। दोस्रो, हाम्रो गाउँमा हाम्रो पुरानो चलन अनुसारको संस्कृतिहरू छ, हाम्रो गाउँको आफ्नै पहिचान छ।
समुद्री सतहदेखि 1350 मिटर माथि रहेको यो क्षेत्रबाट माछापुच्छ्रे अन्नपूर्ण हिम श्रृंखलाको मनोरम दृश्य, जंगली पशु पंक्षी, 13 प्रकारका लाली गुराँसको अवलोकन गर्न पाइनेछ। तातो पानी क्षेत्रसँगै सञ्चालनमा आएको होमस्टे आन्तरिक तथा बाह्य पर्यटनका लागि आकर्षक गन्तव्य बन्न सक्छ।